Hello everyone, welcome to my YouTube channel. आज म तपाईहरुलाई कुनै पनि फोटोलाई आफ्नै मोबाइलबाट एकदम हाई क्वालिटीको अर्थात् सामान्य फोनबाट खिचेको एकदम मधुरो धमिरो खालको फोटोलाई पनि एकदम क्लियर र एकदम हाई क्वालिटीको राम्रो फोटो कसरी बनाउने भन्ने तरिका सिकाउँदछु। तपाईले यो तरिका एप्लाई गर्नको लागि तपाईको मोबाइलमा कुनै पनि सफ्टवेयर चाहिँदैन, कुनै पनि एप्लिकेसन चाहिँदैन। जुनसुकै मोबाइलमा पनि आफ्नै मोबाइल फोनबाट तपाईले यो एडिटिङ गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईसँग अलिकति कला चाहिन्छ। अब हामी सरासर हाम्रो विषयवस्तुतर्फ नै प्रवेश गर्दछौँ। आदरणीय दर्शकबिन, यदि तपाईहरू यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै टेक्निकल तथा सत्य तथ्यमा आधारित भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा अबका दिनहरूका सम्पूर्ण भिडियोहरू तपाईहरूले एकदम सजिलै प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गर्नुहोस्। अब हामी हाम्रो विषयवस्तुतर्फ प्रवेश गर्दछौँ। तपाईहरूले यहाँनिर देख्न सक्नुहुनेछ मसँग भएको अहिलेको यो फोटो अलिकति मधुरो कालो खालको रहेको छ, अर्थात् यहाँ देख्न सक्नुहुन्छ कि अनुहारहरू पनि प्रष्ट देखिएको छैन, साथै लुगाहरू पनि अलिकति कालो खालको मैलो जस्तो जुन ब्ल्याक टाइपको डार्क टाइपको देखिरहेको छ। अर्थात् समग्रमा यो फोटो खासै चित्तबुझ्दो छैन र हामीले यस्तो फोटो कतै पनि युज गर्यौँ भने त्यस्तो फोटो कसैले पनि राम्रो ठान्दैन र लाइकको लागि योग्य पनि छैन। सो अब हामी यसलाई एडिट गरेर, अर्थात् तपाईँ पनि सुरुमा यसै गरी कुनै पनि फोटो एउटा चुज गर्नुहोस् जुन फोटोलाई तपाईँ उच्च क्वालिटी बनाउन चाहनुहुन्छ। सो मैले चाहिँ अहिलेको लागि यो फोटो चुज गरेँ। अब यसरी तपाईँले कुनै पनि फोटो चुज गरिसकेपछि सबैभन्दा सुरुमा तपाईँले त्यही फोटोमा हेर्नुहोस्, त्यहाँनिर एडिट भन्ने हुन्छ। यो अप्सन प्रायः जसो सबै फोनमा हुने गर्दछ, सम्पूर्ण फोनहरूमा हुने गर्दछ। सो तपाईँले हेर्नुहोस्, अब तपाईँले सिम्पली यो एडिटको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईकोमा यस्ता विभिन्न अप्सनहरू आउन सक्छन्। हामीलाई त्यति धेरै अप्सनहरूको काम पर्दैन। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ फिल्टर, फिल्टरमा गएर पनि तपाईँले फोटोलाई फिल्टर गर्न सक्नुहुनेछ। र अर्को कुरा के हो भने जस्तै हामीले कहिलेकाहीँ फोटो एडिटिङ गर्ने एप्लिकेसनहरू लगाउँछौँ भने त्यो एप्लिकेसनहरूमा अथवा तिनीहरूको फिल्टरमा चाहिँ भनेको फिल्टर एकदम राम्रो हुन्छ र फिल्टरले चाहिँ कसरी काम गर्छ अर्थात् कसरी राम्रो हुन्छ भन्नुहुन्छ भने त्यसमा चाहिँ भनेको लाइटहरू मिलाइएको हुन्छ, लाइटहरू एडजस्ट गरेर राखिएको हुन्छ सुरुमै, र हामीले त्यो लाइट भएकोमा क्लिक गर्दाखेरि फोटो उज्यालो अथवा विभिन्न खालको बन्ने गर्दछ। सो अब हामी त्यसरी अर्थात् कसरी फोटोलाई हाई क्वालिटीको बनाउने भन्ने तरिका सिकाउँदछु। त्यसको लागि चाहिँ म तपाईँलाई फिल्टरबाट सिकाउँदिनँ। यो फिल्टरबाट चाहिँ भनेको आफूले चाहे जतिको बनाउन सकिँदैन, यसमा जति छ त्यही बनाउन सकिन्छ। सो मलाई यसको चित्त बुझ्दैन, सो म आफै यसलाई बनाउँछु। त्यसको लागि चाहिँ तपाईँले के गर्ने भने यो एडजस्ट भन्ने हुन्छ, यो एडजस्टमा क्लिक गर्ने है। यो प्रायः जसो सबैको फोनमा, मैले अघि नै भनिसकेको छु, म्याक्सिममको फोनमा यो हुने गर्दछ। एडिटमा यो एडजस्ट भन्ने हुन्छ, यहाँनिर गएर हामीले लाइटहरू मिलाउनु पर्ने हुन्छ, फोटोको कलरहरू। सो अब तपाईँले यो एडजस्ट भन्नेमा क्लिक गर्नुहोस्। सिम्पली तपाईँले यहाँनिर क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू आउँछन्। हामीलाई अब धेरै अप्सन पनि चाहिँदैन, तपाईँकोमा जति छ त्यो भएको सबै अप्सनलाई तपाईँले राम्रोसँग युज गर्न जान्नुभयो भने फोटोको क्वालिटी यहीँबाट बढाउनुको साथसाथै एकदम राम्रो र उज्यालो फोटो पनि बनाउन सकिन्छ। सो अब हामी यसलाई युज गर्छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सबैभन्दा सुरुमा हाम्रोमा अटो रहेको छ। यो अटोलाई अब यहाँनिर हामी टच गर्छौँ। यहाँ टच गरेपछि देख्न सक्नुहुनेछ यसलाई यताउता सार्न सकिन्छ, घटाउने बढाउने हुन्छ तपाईँकोमा। सो तपाईँले अब यसैले अगाडि पछाडि लाएर हेर्ने, कुनमा राम्रो देखिन्छ त्यतिमै लगाएर छोडिदिने। जस्तै म यसलाई यतिकोमा 53मा गरिदिन्छु र यसमा मैले ठिक लगाइदिएँ। त्यस पछाडि अब ब्राइटनेसको कुरा आउँछ। ब्राइटनेसमा चाहिँ भनेको यो फोटो अलिकति मधुरो छ, सो म यसको ब्राइटनेस बढाउन चाहन्छु। मैले यतिको उज्यालो पारेँ। यसलाई सेभ गरेर फेरि पनि हामी अझै यसको ब्राइटनेस पनि बढाउन सक्छौँ। जस्तै यहाँनिर ब्राइटनेसमा क्लिक गरेर अझै म यतिको बनाउन चाहन्छु। यसरी मैले ब्राइटनेसलाई बढाएँ। अब यसरी ब्राइटनेस बढाइसकेपछि अर्को छ कन्ट्रास्ट भनेको छ। सो कन्ट्रास्टलाई पनि हामीले मिलाउनु पर्ने हुन्छ। तपाईँले यहाँनिर थोरै यसलाई पनि बढाउन सक्नुहुनेछ अथवा तपाईँले घटाउने बढाउने गरेर हेर्नुहोस्, जतापट्टि तपाईँकोमा राम्रो हुन्छ, जतिमा ठिक लाग्छ तपाईँलाई त्यतिमै मिलाउँदै मिलाउँदै जानुहोस्, अन्तिममा एकदम राम्रो फोटो बन्छ। सो मैले यसलाई थोरै बढाइदिएँ। त्यस पछाडि यहाँ स्याचुरेसन भनेको छ, स्याचुरेसनलाई पनि थोरै बढाउने अथवा तपाईँलाई यस्तो खालको कलर मनपर्छ भने हेर्नुहोस्, यहाँबाट तपाईँले यस्तो खालको ब्ल्याक एन्ड व्हाइट टाइपको यस्तो खालको कलर पनि बनाउन सक्नुहुन्छ फोटोलाई। यस्तो खालको पनि राम्रो देखिरहेछ अथवा तपाईँले यस्तो खालको पनि बनाउन सक्नुहुनेछ, तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै बनाउनुहोस्। त्यस पछाडि भनेको अब अर्को छ एक्सपोजर। एक्सपोजरलाई हामीले थोरै बढाइदिन्छौँ, अलिकति फोटो अलिकति उज्यालो हुन्छ। ल।
त्यस पछाडि अब अर्को रहेको छ हाइलाइट रहेको छ। हाइलाइटलाई पनि थोरै घटाउने बढाउने तपाईँले यहीँबाट चेक गर्न सक्नुहुनेछ। जस्तो गर्दाखेरि फोटो राम्रो बन्छ त्यस्तै गर्दाखेरि तपाईँले गर्ने हो। म थोरै यसलाई हाइलाइटलाई पनि बढाइरहेको छु। त्यस पछाडि अर्को छ स्याडो। हामीले यसलाई स्याडो पनि लाउन सक्छौँ। म थोरै यसको चाहिँ घटाइरहेको छु हल्का। त्यसपछि अब आयो कलर। कलरमा तपाईँले कस्तो खालको कलर बनाउने फोटोलाई सबै यहीँबाट हुने गर्दछ। खालको कलर लगाउने जस्तै हेर्न सक्नुहुनेछ, यहाँ विभिन्न कलरहरू छन्। तपाईँकोमा यस्तो खालको अप्सन नभए पनि त्यहाँबाट सार्ने खालको धर्काहरू हुनसक्छ होइन, त्यो चाहिँ मोबाइल अनुसार फरक हुन्छ। तर यो एडजस्ट भन्ने चाहिँ अप्सन प्रायः सबैकोमा म्याक्सिममकोमा हुन्छ। सो तपाईँले यसै गरी कलरलाई पनि मिलाउन सक्नुहुनेछ। त्यस पछाडि भनेको अर्को छ टोन। यो टोनलाई पनि तपाईँले मिलाउन सक्नुहुनेछ, थोरै घटाउने अथवा बढाउने तपाईँले फोटोमा हेरेर कस्तो बनाउने। अब यस्तै खालको फोटो चाहिएको छ भने यसलाई हाई गर्ने अथवा यस्तो खालको चाहिएको छ भने यसलाई अलि लो गर्ने होइन, त्यो तपाईँले हेरेर मिलाउन सक्नुहुनेछ यसरी। त्यस पछाडि अब सार्पनेस भनेको छ। सार्पनेसलाई कतिको सार्पनेस बनाउने तपाईँले यसलाई फुल गर्दाखेरि पनि खासै केही फरक पर्दैन। त्यस पछाडि अर्को छ ब्रिलियन्स भनेको छ। ब्रिलियन्सबाट चाहिँ हामीले अलिकति यस्तो खालको फोटो भेट्छौँ है। तपाईँले यसलाई बढाउनु हो भने जतिसम्म बढाउँदाखेरि तपाईँलाई एकदम राम्रो लाग्छ होइन, बेस्ट लाग्छ, त्यति नै तपाईँले यसलाई बढाउन अथवा घटाउन सक्नुहुनेछ। त्यस पछाडि अर्को छ भिग्नेट भनेको छ। यो भिग्नेटमा क्लिक गरिसकेपछि तपाईँको यो वरिपरि यस्तो खालको डार्क टाइपको राउन्डमा बसिदिन्छ। त्यस पछाडि तपाईँको फोटो हेर्नमा अझ एट्र्याक्टिभ देखिन्छ। अथवा तपाईँले यता माइनस गर्नुभयो भने वरिपरि व्हाइट टाइपको बसिदिन्छ। सो तपाईँले कस्तो चाहिँ तपाईँलाई मनपर्छ होइन, कस्तो खालको चाहिँ तपाईँले चाहनुभएको छ फोटो, त्यही अनुसार यसलाई घटाउने अथवा बढाउने गर्नुहोस्। त्यस पछाडि तपाईँले टिक लगाइदिनुहोस्। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ हाम्रो फोटो सुरुमा कस्तो थियो भन्ने कुरा। यहाँनिर कम्पेयर भन्ने अप्सन छ भने यहाँबाट कम्पेयर पनि गर्न सक्नुहुनेछ अथवा अगाडिको फोटो पनि चेक गर्न सक्नुहुनेछ। जस्तै म यहाँ कम्पेयरमा थिच्छु। यहाँ हेर्नु, सुरुमा यस्तो फोटो थियो हामीसँग, यस्तो खालको डार्क टाइपको फोटो थियो भने अहिले भनेको चाहिँ यस्तो फोटो भएको छ। तपाईँले देखि नै हाल्नुभएको छ कि यो सबै काम भनेको हामीले एडजस्टबाट गरेका छौँ। यो एडजस्टबाट हामीले एकदम फोटोलाई एकदम हाई क्वालिटीमा बनाउन सकिन्छ अथवा ब्ल्याक एन्ड व्हाइट बनाउन सकिन्छ लगायत यहाँबाट सबै कुरा यहाँका जति पनि अप्सन छन् यी सबै अप्सनलाई तपाईँले राम्रोसँग प्रयोग गर्न जानुभयो भने फोटो एकदम राम्रो क्वालिटीको बन्छ। र यो चाहिँ भनेको एउटा कला पनि हो होइन। एडिटिङ अथवा आर्ट गर्नु अथवा डिजाइन गर्नु यो भनेको चाहिँ एउटा कला पनि हो। तपाईँले गर्दै गएपछि तपाईँको एक्सपिरियन्स बढ्दै जान्छ र तपाईँको यहाँबाट चाहिँ एडिटिङ सम्बन्धीको स्किलहरू पनि डेभलप हुन्छ। सो तपाईँले के कतिमा राख्ने भन्ने कुरा अरू अरू फोटोहरूमा बिस्तारै आइडिया बस्दै जान्छ। र तपाईँले फोटोलाई हाई क्वालिटीको बनाउन अथवा यसै गरी क्वालिटीको बनाउनको लागि अन्य अन्य सफ्टवेयर तथा एप्लिकेसनहरू पनि प्रयोग गर्न त सक्नुहुनेछ तपाईँले। तर यदि तपाईँले उक्त सफ्टवेयरको पनि झन्झट नलिकन तपाईँसँग यो स्किल भयो भने तपाईँले केहीको प्रयोग नगरिकन आफैले यसरी एडिट गरेर यति राम्रो फोटो बनाउन सक्नुहुनेछ, जो लो क्वालिटीबाट हाई क्वालिटी एकदम सजिलै बन्ने गर्दछ। तपाईँले देखि नै हाल्नुभएको छ। ओके, अब त्यस पछाडि अब हामी यसलाई सेभ गर्दैछौँ। ओके, तपाईँले देखिसक्नु भएको छ कि हाम्रो फोटो कति राम्रो बनेको छ भनेर पहिलेको भन्दा। यसरी तपाईँले कुनै पनि लो क्वालिटीको अथवा डार्क टाइपको फोटोहरूलाई अथवा तपाईँलाई मन नपरेको फोटोहरूलाई आफ्नो इच्छाअनुसारको फोटोमा एकदम सजिलै बिना कुनै एप्लिकेसनको प्रयोग हैन, बिना कुनै सफ्टवेयरको युज गरेर आफ्नै मोबाइलबाट एकदम सजिलै यसरी एडिट गर्न सक्नुहुनेछ। साथसाथै तपाईँहरूले एडिटिङको कुरा गर्दाखेरि यहाँबाट एडिटमा अन्य अन्य अप्सनहरूको पनि युज गर्न सक्नुहुनेछ। तपाईँहरूले यहाँनिर अब तपाईँले ब्लरहरू बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले यो ब्लरमा क्लिक गरेर त्यो चाहिँ यदि तपाईँकोमा छ भने है, सबैकोमा हुँदैन यो चाहिँ, यदि छ भने चाहिँ तपाईँले यसको पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर गएर लेख्न पनि सक्नुहुनेछ टेक्स्टमा गएर, जस्तै म यहाँनिर सञ्जीव कार्की लेखिदिन्छु, सञ्जीव कार्की लेखेँ। यसरी तपाईँहरूले लेख्न पनि सक्नुहुनेछ र कलर लाउन सक्नुहुनेछ। यो लगायत तपाईँको मोबाइलमा भएका सम्पूर्ण अप्सनहरू चाहिँ तपाईँले युज गरेर एडिट गर्न सक्नुहुनेछ। सो तपाईँले कतिसम्म मोबाइलमा टाइम दिएर अर्थात् एडिटिङमा टाइम दिएर त्यो अनुसारको फङ्सनहरू युज गर्नुहुन्छ, त्यो अनुसारको तपाईँको फोटोको क्वालिटी त आउने नै हुन्छ। ओके साथीहरू, मलाई आशा छ तपाईँहरूले पक्कै पनि सिकिसक्नु भएको छ कि कसरी एकदम लो क्वालिटीको अझ भनौँ एकदम डार्क टाइपको तपाईँलाई मन नपरेको नराम्रो फोटोहरूलाई एकदम उच्च क्वालिटीमा कसरी बनाउने भन्ने तरिका। अब हामी भिडियोको पनि अन्तिम अन्तिमतर्फ आइपुगिसकेका छौँ। भिडियो मन पर्यो भने प्लिज सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस्। अनि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि अनिवार्य यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू अबका दिनहरूमा एकदम सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै इन्फर्मेटिभ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।